नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। महाधिवेशनको विषयमा नेपाली कंग्रेसमा किचलो बढ्दै एमाले गर्यो सुरक्षाका लागि भन्दै राष्ट्रिय स्वयंसेवक फोर्सलाई तल्लो तहसम्म पुर्याउने निर्णय। उपेक्षामा परेको संस्कृत भाषा पढ्नेको संख्या बढ्दै बुटवलको दीपनगरमा संस्कृत पढ्दै र भविष्य खोज्दै बटुकहरू। पर्यटक पर्खदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि नेपालका चारवटै खेल त्रिवी क्रिकेट मैदानमा हुने।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। महाधिवेशनको विषयमा नेपाली कंग्रेसमा किचलो बढ्दै गएको छ। संस्थापन पक्षद्वारा विशेष महाधिवेशनको हस्ताक्षर फिर्ता लिन आग्रह गरिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा विशेष महाधिवेशन र महाधिवेशनको विषयमा विवाद चर्किएको छ। विवादले मनमुटाव मात्र होइन, पार्टी नै फुट्ने हो कि भन्ने अवस्थामा पुगेको छ। संस्थापन पक्ष विशेष महाधिवेशनको पक्षमा जानै नमान्दा समस्या भएको छ। यसैबीच संस्थापन पक्षले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णय गरेको हो। हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णयप्रति महामन्त्री गगन थापाले असहमति जनाउँदै फरक मत राख्नु भएको थियो। हस्ताक्षर फिर्ता लिन अनुरोध गर्दा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राख्नुभएको प्रस्तावमा आफूहरूको असहमति रहेको थापाले बताउनुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको नेतृत्व परिवर्तन गर्न विशेष महाधिवेशन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले विधानअनुसार महाधिवेशन माग गर्नु महाधिवेशन प्रतिनिधिहरूको अधिकार भएकोले यसलाई कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। विधानको पालनाको गर्दा पार्टी विभाजनको हौवा पिटिएको भन्दै उहाँले आफूहरू कसैले पनि पार्टी विभाजन हुन नदिने उल्लेख गर्नुभयो।
नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन। अर्थात् नियमित महाधिवेशनको क्यालेन्डर आयो भने विशेष महाधिवेशन बोलाउनु पर्दैन, यो विधानको व्यवस्था हो भनेर भन्ने कुरा यो सरासर विधानको खिलाफ छ। मैले माथि बैठकमा यो कुरा राखेको छु। मैले गोदावरीको महासमितिको बैठकमै 2082 सालमा नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेको थिएँ। त्यो बेलामा के भनियो भने यो केन्द्रीय कार्य समितिको अधिकार हो, पछि गरौँ भनेर भनियो। केन्द्रीय कार्य समितिले कार्यतालिका, नियमित महाधिवेशनको कार्यतालिका व्यवस्थित केन्द्रीय ढङ्गले चलाउने हो भने त नयाँ केन्द्रीय कार्य समिति आउन साथै बनाए हुन्छ। हामी 4 वर्षपछि यसो यसो गर्छौँ भनेर बनाए हुन्छ। त्यो त कार्यतालिका मात्रै हो नि। कार्यतालिका आयो त्यस कारणले गर्दाखेरि यो विधान सबले बोलाउनु पर्दैन भनेर भन्ने कुरा ठाडै विधानको अपव्याख्या हो। यहाँभित्र विधानको कुनै धारा कोट गर्न सकिन्छ कि भनेर बडो मेहनत गरेको पाएँ मैले। के भन्यो भने चाहिँ भन्न सकिन्छ भनेर यहाँ यो लामो छलफल भएको पाएँ, तर के पनि भन्न सकिएन। पार्टीको विधान अनुसार नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन मात्र भनियो। यो विधान सम्मत छँदै छैन, विधानको अपव्याख्या हो यो।
बैठकपछि कांग्रेस नेता एनपी साउदले कार्यसम्पादन समिति बैठकले विशेष महाधिवेशन भनिएको बेलामा उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। पदाधिकारीले विशेष महाधिवेशन बोलाउने विधानमा व्यवस्था नरहेकोले देशभरिका केन्द्रदेखि तल्लो तहसम्मका पदाधिकारी महाधिवेशनमा समिति सदस्य सबैलाई विशेष महाधिवेशन भनिएको बेलामा उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको बेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ।
बैठकले विशेष महाधिवेशन भेला रोक्नका लागि अपिल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
नेकपा एमाले देशको सुरक्षा र अस्मिता रक्षाका लागि भन्दै आफू मातहत गठन भएको राष्ट्रिय स्वयंसेवक फोर्सलाई तल्लो तहसम्म पुर्याउनु भएको छ। एक रिपोर्ट।
नेकपा एमाले देशको सुरक्षा र अस्मिता रक्षाका लागि भन्दै आफू मातहत गठन भएको राष्ट्रिय स्वयंसेवक फोर्सलाई तल्लो तहसम्म पुर्याउनु भएको छ। एमाले जेनजी आन्दोलनपछि गठन गरेको राष्ट्रिय स्वयंसेवक फोर्सलाई जनवर्गीय संगठनको रूपमा तल्लो तहसम्म पुर्याउने सुरक्षा अभियानमा लगाउने समेत निर्णय गरेको छ। एमालेको पुस 23 गते काठमाडौँमा बसेको केन्द्रीय सचिवालय बैठकले आम समुदायको सुरक्षा खलबलिन नदिन टोल सुधार समिति समेत गठन गर्ने निर्णय गरेको छ। यस्तै एमाले बैठकले महाधिवेशनपछि उत्पन्न पार्टी नेता कार्यकर्ताबीचको मतभेद हटाउन एकताको सन्देशसहित जनस्तरमा पुग्ने निर्णय गरेको छ। यस्तै जेनजी आन्दोलनपछिको विध्वंस र शासन व्यवस्था परिवर्तनको घटनालाई आत्मसात गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पहल गरिराख्ने पनि एमाले निर्णय गरेको छ। आइन्दा यस्ता घटना दोहोरिन नदिन आन्दोलनकारी ढंगले अघि बढ्ने र प्रतिरोधी क्षमता बढाउने एमाले सचिवालय बैठकले निर्णय गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
उपेक्षामा परेको संस्कृत भाषा पढ्नेको संख्या बढ्दै गएको छ। बुटवलको दीपनगरमा संस्कृत पढ्दै र भविष्य खोज्दै बटुकहरू रहेका छन्। एक रिपोर्ट।
बुटवल 7 दीपनगरमा रहेको सन्तोषी माता गुरुकुल विद्याश्रममा अहिले 12 देखि 10 सम्म 40 जना छात्र बटुकहरू अध्ययन गरिरहनु भएको छ। कक्षा 10 मा अध्ययनरत अप्रिल नेउपाने यति बेला एसईको परीक्षाको तयारी गरिरहनु भएको छ। सँगै आफ्नो दैनिक जीवनमा असल अभ्यास गर्न पाउँदा उहाँ खुसी हुनुहुन्छ।
हाम्रो वेद, कर्मकाण्ड, संस्कृत व्याकरण, संस्कृत भाषा, इङ्ग्लिस, नेपाली र गणित। मेरो मनबाटै मलाई यो पढ्न मन लगाएर म यहाँ पढ्न आएको। अब जुन भगवान्प्रति आस्था थियो, त्यो जुन बाहिर हामीले नित्य स्नान गर्ने, जप गर्ने, भगवान्को ध्यान गर्ने, त्यो बाहिर हुँदा गरिन्थेन भने यहाँ अहिले गर्छु। त्यसैले मलाई खुसी लागेको छ।
नीलकण्ठ बाबाधाम अन्तर्गत सन्तोषी माता गुरुकुल विद्याश्रम सञ्चालनमा आएको हो। 1 बिघा 13 कट्ठा क्षेत्रफलमा फैलिएको धाम क्षेत्रमा बोलोबम धाम मन्दिर, गुहेश्वरी मन्दिर, अन्नपूर्ण मन्दिर, हवनकुण्ड, यज्ञ मण्डप, गुरुकुल भवन, त्यस्तै धनधन्याञ्चल, गौशाला, आश्रम, भोजनालय लगायतका संरचनाहरू पनि निर्माण भएका छन्। गुल्मीका अभिषेक गौतम पनि वेद, कर्मकाण्ड, संस्कृत लगायतका विषय पढ्न पाउँदा खुसी हुनुभएको छ। सँगै धर्म, संस्कार, परम्पराका विषय सिक्न पाउँदा घरबाट टाढा भएको अनुभूति गर्न नपरेको गौतमको तर्क रहेको छ। यसैपछि पनि संस्कृत शिक्षामा अध्ययन गर्ने उहाँको रुचि छ।
म चाहिँ यहाँ 6 देखि भर्ना भएको। हजुर, हाम्रो अब यो सानोदेखिको विद्यार्थीकालमा एउटा हामी होस्टेल लाइफ बसे जस्तो, अब यहाँ बसेर सबै बाहिर हुँदै हुँदैन, हाम्रो स्नानहरू जपहरू हुँदैन। यहाँ आएपछि अब स्नानहरू जपहरू गर्न पाइयो, अब भगवान्प्रति आस्था हुन्छ यहाँ आएपछि, त्यही भएर रमाइलो भएको छ।
विक्रम सम्वत 2064 सालमा माता देवमाया भट्टराईले वृद्धाश्रम बनाउने रकम अब गुरुकुल निर्माणमा लगाउनु पर्ने भन्दै सबैको सहयोगमा विद्यालय सञ्चालन गर्नुभएको हो। शिक्षक प्रकाश भट्टले संस्कारयुक्त शिक्षाको अभावमा आर्थिक रूपमा सम्पन्न भएका वृद्ध वृद्धाहरू समेत वृद्धाश्रममा बस्नुपर्ने अवस्था आएको भन्दै उहाँले संस्कारयुक्त शिक्षा अहिलेको आवश्यकता रहेकोमा जोड दिनुभयो।
यो संस्कृत विषय किन पढ्ने भन्दाखेरि आधुनिक युगमा संस्कृत विषय पढ्न, संस्कृत पढ्न निकै आवश्यक छ। किन आधुनिक शिक्षा जुन छ त्यो आधुनिक शिक्षाले केवल वृत्तिको मात्रै कसरी विकास गर्ने, जीविकोपार्जन मात्रै कसरी गर्ने भन्ने विषयमा विशेष ध्यान दिएको देखिन्छ। तर जो हाम्रो प्राचीन विद्या छ, प्राचीन शास्त्रहरू छन्, यी शास्त्रहरूले के सिकाउँछन् भन्दाखेरि जीविकोपार्जन मात्रै होइन, नैतिक रूपमा कसरी संस्कारित बन्ने र समाजमा जुन गतिविधिहरू हुन्छन् ती गतिविधिहरूलाई कसरी नियन्त्रण गर्ने र समाजलाई कसरी सुसंस्कारित बनाउने, यो सम्पूर्ण विधाको बारेमा चाहिँ यो संस्कृतमा चाहिँ संस्कृतका ग्रन्थहरूमा विशेष रूपमा उल्लेख गरिएको हुन्छ। र
गुरुकुलमा 7 जना शिक्षक र 2 जना कर्मचारी रहनु भएको छ। आर्थिक अभावका कारण व्यवस्थित छात्रावासको व्यवस्था गर्न नसकिएको विद्यालयको तर्क रहेको छ। बटुकहरूले संस्कृत विषयसँगै नेपाली, अंग्रेजी विषय अध्ययन गर्दै आएको विद्यालयका निमित्त प्र निरा पोखरेलले बताउनुभयो।
हाम्रो यस गुरुकुलमा कक्षा 6 देखि 10 सम्म 40 जना विद्यार्थीहरू छन् यो वर्ष। अनि हामी 6 जना चाहिँ स्टाफ छौँ, अनि एकजना पुजारी र एकजना भान्से गरी 8 जना जति हामी कर्मचारी छौँ। अनि हामीले कक्षा 6 देखि 10 सम्म पढाउन पर्दा हामीले नेपाल सरकारले नै निर्माण गरेको सिलेबस अनुसार र गुरुकुल अनुसारको सिलेबस नै लागू गरेका छौँ। अनि हामीले पढाउँदा हामीले अनिवार्य विषयतर्फ इङ्ग्लिस, नेपाली र म्याथ पढाउँछौँ भने यता संस्कृततर्फ हामीले कर्मकाण्ड अनि शुक्ल यजुर्वेद अनि व्याकरण र संस्कृत भाषाहरू पढाइरहेका छौँ।
वैदिक सनातन धर्म संस्कृतिको संरक्षण गर्दै समाजमा विद्यमान विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्दै कुशल नैतिकवान नागरिक बनाउने महान लक्ष्य सहित सञ्चालन भएको विद्यालय सञ्चालनमा सबैको सहकार्य आवश्यक छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतमको रिपोर्ट।
अब नेपालमा बाबुको पहिचान नहुने सन्तानले आमाको नामबाट पनि सजिलै नागरिकता बनाउन पाउने भएका छन्। त्यसका लागि सरकारले 77वटै प्रशासनमा परिपत्र गरेको छ। एक रिपोर्ट।
सरकारले बाबुको पहिचान नखुलेको हकमा आमाको नामबाट नागरिकता दिने नागरिकता ऐन 2063 को व्यवस्था कार्यान्वयनमा ल्याएको छ। नेपाली नागरिक आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता चौथो संशोधन ऐन 2082 गएको असोज 5 गते राष्ट्रपतिबाट प्रमाणित भएको थियो। सरकारले यही पुस 11 गते मन्त्री परिषदबाट ऐन स्वीकृत गरेर पुस 21 गते राजपत्रमा प्रकाशन गर्दै कार्यान्वयनमा लगेको हो। गृह मन्त्रालयले त्यसलाई कार्यान्वयनमा लैजाँदै 77वटै जिल्ला प्रशासन कार्यालयबाट परिपत्र समेत गरेको छ। नयाँ व्यवस्था अनुसार बाबु र आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको, अर्को नागरिकता प्राप्त नहुँदै मृत्यु भएको वा पहिचान नखुलेको सन्तान नेपाली आमाबाट विदेशमा जन्म भई बाबुको पहिचान नभई नेपालमा स्थायी बसोबास गरेका सन्तानका सम्बन्धमा प्रमुख जिल्ला अधिकारीले आवश्यक छानबिन गरी अङ्गीकृत नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था थप गरेको छ।
रासोपा सभापति रवि लामिछाने अहिले पार्टीलाई ठूलो बनाउने अभियानमा हुनुहुन्छ। उहाँले यो अभियानमा कसैसँग प्रतिशोध नराख्ने बताउनु भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने बताउनु भएको छ। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा लामिछानेले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर संसदबाट सूचना टाँस गरेर फाल्दिने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने बताउनु भएको हो। अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै बन्द कोठामा बसेर निर्वाचन बिथल्न प्रयास नगर्न समेत चेतावनी दिनुभयो। व्यथितिको अध्यायलाई अन्त्य गर्दै सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको उहाँले बताउनुभयो। लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा नकमाउने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको समेत धारणा राख्नुभयो। लामिछानेले व्यक्तिगत स्वार्थभन्दा माथि देश र जनताको स्वार्थलाई राखेर उम्मेद्वार छनौट गर्ने जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् पर्यटक पर्खदै बुद्ध मावली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि नेपालका 4वटै खेल त्रिवी क्रिकेट मैदानमा हुने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। बुद्ध मावली क्षेत्र नवलपरासीको पण्डितपुर पर्यटक पर्खदैछ, तर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको भने ध्यान छैन। एक रिपोर्ट।
भगवान गौतम बुद्धको मावली गाउँ पण्डितपुर संरक्षणको पर्खाइमा रहेको छ। तत्कालीन कोलीय राज्यको राजधानी पण्डितपुर आक्रमणमा परेपछि संरक्षणको अभाव देखिएको हो। पश्चिम नवलपरासीका ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सो क्षेत्र संरक्षण गर्न जरुरी भएको स्थानीयवासी बताउँछन्। रामग्राम नगरपालिका 14 स्थित प्राचीन कोलीय राज्यको राजधानी हालको पण्डितपुर क्षेत्रमा कंक्रिटको भवन बनाउन थालिएको छ। पुरातात्विक एवं ऐतिहासिक महत्त्वका वस्तुहरू प्राप्त भएको यो स्थानमा अतिक्रमण गरी आफू खुसी भवन बनाउने क्रम बढ्दै गएको छ। यसतर्फ कसैले ध्यान नदिएको नवलपरासी नागरिक समाजका अध्यक्ष शम्भु उपाध्यायले बताउनुभयो। विक्रमसम्म 2059 देखि अध्ययन सुरु गरिएको पण्डितपुरमा उत्खनन समेत गरिएको थियो। उत्खननले पण्डितपुर प्राचीन कोली राज्यको राजधानी भएको प्रमाणित भइसकेको पण्डितपुर उत्खननमा नेतृत्व गर्नुभएका पुरातत्व विभागका अधिकृत भास्कर गेमालीले जानकारी दिनुभयो। यो क्षेत्र ऐतिहासिक एवं पुरातात्विक महत्त्वको भएको प्रमाणित गरे पनि सम्बन्धित निकायले यसको संरक्षणमा ध्यान दिन सकेको छैन। उक्त क्षेत्रमा दिन प्रतिदिन अतिक्रमण भइरहेको छ। पुरातात्विक एवं ऐतिहासिक महत्त्वका क्षेत्रमा भइरहेको अतिक्रमण रोक्न पुरातात्विक उत्खनन गरिएको क्षेत्र वरिपरिको करिब 40 बिघा क्षेत्रफल जमिन पुरातत्व विभागले अधिग्रहण गर्नुपर्ने आवश्यकता रहेको पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले बताउनुभयो। पुरातात्विक महत्त्वका क्षेत्रका कतिपय स्थानमा स्थानीयको बस्ती, खेती गर्ने जमिन रहेको हुँदा पुरातात्विक महत्त्वको स्थानमा घर, सार्वजनिक भवन, माछा पालनका लागि पोखरी, इनार लगायतका भौतिक निर्माण भइरहेका छन्। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
अर्घाखाँची र दाङ जिल्लाका स्थानीय तह प्रमुख बीच नदीजन्य पदार्थको उपयोग र संरक्षणबारे समन्वयात्मक बैठक भएको छ। के भयो बैठकमा? एक रिपोर्ट।
दाङ र अर्घाखाँची जिल्लाबीच नदीजन्य पदार्थको दीर्घकालीन दिगो र जिम्मेवार व्यवस्थापनका विषयमा उच्च स्तरीय समन्वयात्मक बैठक भएको छ। रातामाटामा आयोजित बैठकमा नदीजन्य पदार्थको ठेक्का व्यवस्थापन गर्दा सिँचाइ प्रणाली र भौतिक संरचनामा क्षति नपुग्ने गरी वैज्ञानिक र कानुनी मापदण्ड अनुसार अघि बढ्नुपर्नेमा जोड दिइयो। सिँचाइ आयोजनाका पदाधिकारीले नेपाल सरकारले ठूलो लगानी गरेका सिँचाइ संरचनालाई सानो आर्थिक लाभका लागि जोखिममा पार्न नहुने स्पष्ट पारे। वातावरणीय अध्ययन गर्दा सरकारवालालाई अनिवार्य रूपमा जानकारी गराउनु पर्ने र उत्खनन सिँचाइ नियमावली अनुसार हुनुपर्ने धारणा पनि राखे। गढवा गाउँपालिकाका तर्फबाट बिना उत्खनन नहुने स्पष्ट गर्दै क्रसर उद्योगबाट हुने अवैध उत्खनन नियन्त्रणका लागि नगर प्रहरी र हेरालो परिचालन गरिएको जानकारी दिए। ठेक्का अघि सीमा विवाद समाधान गर्नुपर्नेमा जोड दिइयो। सिद्धगंगा नगरपालिकाका प्रमुख छविलाल पौडेलले स्थानीय तह निर्वाचनपछि आय ठेक्का प्रक्रिया झनै जटिल बन्दै गएको उल्लेख गर्दै ओभरसाइट निकायमा उजुरीको श्रृङ्खला नरोकिएको बताउनुभयो। सङ्घीय प्रणालीमा सीमा विवादलाई सहकार्यबाट समाधान गर्दै अनुगमन प्रणाली बलियो बनाउनु पर्ने र सिँचाइ तथा भौतिक संरचनामा असर नपर्ने गरी काम गर्नुपर्ने उहाँको अनुरोध थियो। अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी र दाङका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले परिणाम दर र टेन्डर एकैपटक तोक्दा समस्या बढेको हुन सक्ने संकेत गर्दै ओभर डिपोजिट क्षेत्रबाट मात्र उत्खनन र तिनै स्थानीय तहले साझा ठेक्का आह्वान गर्न सुझाव दिनुभयो। सिद्धगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन आएपछि पुनः विस्तृत छलफल गर्न उपयुक्त हुने धारणा राख्दै साझा ठेक्काको अवधारणामा जोड दिनुभयो। बैठकपछि अर्घाखाँचीबाट गएको टोलीले स्थलगत अनुगमन समेत गरेको छ। नदीजन्य पदार्थ व्यवस्थापन राजस्वको विषय मात्र होइन, नदी संरक्षण र व्यवस्थापन वातावरण, सिँचाइ, कृषि र नागरिक जीवनसँग गाँसिएकोले गम्भीरताका साथ लिनुपर्ने बताउनुभयो। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेश लोक सेवा आयोगका अध्यक्ष र पदाधिकारीहरू नियुक्त गरेको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको लोकसेवा आयोगको अध्यक्षमा पाल्पाका हरिप्रसाद बस्याललाई नियुक्त गरेको छ। यस्तै लोकसेवा आयोगको सदस्यमा अर्घाखाँचीका ताराप्रसाद भूषाललाई नियुक्त गरेको छ। नवनियुक्त लोकसेवा आयोगका अध्यक्ष तथा सदस्यले बिहिबार प्रदेश प्रमुख कार्यालय बुटवलमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ।
लिन्छु कि
शपथ लिन्छु कि
लुम्बिनी प्रदेश लोकसेवा आयोगको
लुम्बिनी प्रदेश लोकसेवा आयोगको सदस्य पदको जिम्मेवारी
सदस्य पदको जिम्मेवारी नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी।
कसैको डर नमानी पक्षपात नगरी।
लोकसेवा आयोगका अध्यक्ष बस्याललाई प्रदेश प्रमुख कृष्णबहादुर घरती, मुख्यमन्त्री चेतनारायण आचार्य, सभामुख तुलाराम घरती मगर तथा मुख्य न्यायाधिवक्ता एमलाल खनालको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीश राजेश्वर तिवारीले शपथ गराउनु भएको थियो। यसैगरी नवनियुक्त सदस्य ताराप्रसाद भूषाललाई आयोगका अध्यक्ष हरिप्रसाद बस्याल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। नेपालको संविधानमा अध्यक्षले कार्यभार सम्हाल्नु अघि प्रदेश प्रमुखको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीश समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। महाधिवेशनको विषयमा नेपाली कंग्रेसमा किचलो बढ्दै एमाले गर्यो सुरक्षाका लागि भन्दै राष्ट्रिय स्वयंसेवक फोर्सलाई तल्लो तहसम्म पुर्याउने निर्णय। उपेक्षामा परेको संस्कृत भाषा पढ्नेको संख्या बढ्दै बुटवलको दीपनगरमा संस्कृत पढ्दै र भविष्य खोज्दै बचतहरू। पर्यटक पर्खदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह।
र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि नेपालका चारवटै खेल त्रिवी क्रिकेट मैदानमा हुने।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको 5 दिनपछि नेपाल सरकारले यस घटनाबारे प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालयले हिजो साझा विज्ञप्ति जारी गरी सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउन र तनावलाई अझै बढाउने कार्यहरूबाट बच्न आह्वान गरेको छ। नेपालले राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राज्यहरूको राजनीतिक स्वतन्त्रताको सिद्धान्तहरूको पूर्ण सम्मान गर्नुको महत्त्वलाई समेत जोड दिएको छ। यसैगरी नेपालले संवाद, कूटनीति, आपसी समझदारीको माध्यमबाट विवादहरू शान्तिपूर्ण समाधान गर्नुपर्नेमा पनि जोड दिएको छ। अमेरिकी सेनाले गत शनिबार भेनेजुएलाको राजधानी काराकासमा आक्रमण गरी राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरी अमेरिका लिएर गएको थियो। मदुरोलाई न्युयोर्कको संघीय अदालतमा अवैध हात हतियार र लागु औषधको मुद्दा लगाइएको छ। अब खेल अपडेट। आउँदो माघ 4 गतेदेखि घरेलु मैदानमा हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संज्ञानले सार्वजनिक गरेको तालिका अनुसार समूह चरणमा नेपालका चारवटै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुने भएको छ। यसअघि समूह चरणमा नेपालका दुईवटा खेल माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुने तालिका थियो। तालिका अनुसार नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्यान्डसँग, दोस्रो खेलमा माघ 8 गते नेदरल्यान्डसँग, तेस्रो खेलमा माघ 10 गते जिम्बाब्वेसँग र चौथो खेलमा माघ 12 गते स्कटल्यान्डसँग खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। महाधिवेशनको विषयमा नेपाली कंग्रेसमा किचलो बढ्दै, एमाले गर्यो सुरक्षाका लागि भन्दै राष्ट्रिय स्वयंसेवक फोर्सलाई तल्लो तहसम्म पुर्याउने निर्णय। उपेक्षामा परेको संस्कृत भाषा पढ्नेको संख्या बढ्दै, बुटवलको दीपनगरमा संस्कृत पढ्दै र भविष्य खोज्दै बटुकहरू। पर्यटक पर्खदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा, सरोकारवालाको छैन ध्यान। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि हुने खेल नेपालका चारवटै खेल त्रिवी क्रिकेट मैदानमा हुने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।